Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तथा सरकारी आश्वासन समितिका माननीय सभापति रामनारायण भण्डारीलाई सातै प्रदेशमा सम्पन्न अन्तर्क्रिया स्थलगत अध्ययन कार्यक्रम सम्बन्धी प्रतिवेदन 2076लाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
अध्यक्ष महोदय, वास्तवमा हामीले गर्दै नगरेको त होइन, 48 सालदेखि सुरु गरे रहेछ, त्योभन्दा अगाडि चाहिँ खास गरिया रहन्छ। यो विषयमा चाहिँ म सम्मानित सदनको पनि ध्यानाकर्षण गराउन चाहन्छु। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति 7 प्रदेश किन गा? 7 प्रदेशमा पनि प्रत्यायोजित व्यवस्थापन सम्बन्धी काम अब सुरु भयो। त्यहाँ पनि नयाँ ऐनहरू बन्न थाले। त्यो नयाँ ऐन अन्तर्गत प्रदेशले पनि प्रत्यायोजित व्यवस्थापन सम्बन्धी कानुनहरू बनाउन थाल्यो सरकारले। त्यसो भएको हुनाले यसका सर्वमान्य सिद्धान्त के हुन्, यसका मूलभूत सिद्धान्त के हुन्, यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने बारेमा प्रदेशका सांसदहरूसँग, प्रदेशका सभापतिसँग, प्रदेश सभामुखसँग, उपसभामुख सहितको कानुन मन्त्रीहरूसँग बसेर छलफल र अन्तर्क्रिया गरियो। त्यो छलफल र अन्तर्क्रियाबाट केही कुरा हामीलाई अझ झन स्पष्ट भयो। यसको सामान्य सिद्धान्त, कानुन बनाउने एकमात्र निकाय संसदीय प्रणालीमा त्यो संसद मात्र हो। संसद बाहेक कसैले कानुन बनाउन सक्दैन। तर नेपालमा सरदर 80% कानुन संवैधानिक अङ्गकाबाट अनि कानुन बमोजिम गठित निकायहरूबाट र नेपाल सरकारबाट बन्ने गरेको पाइयो। अब कानुन बनाउने अधिकार चाहिँ संसदलाई हुने, 20% कानुन मात्रै संसदले बनाउने, यो बेठिक भयो। अब यसलाई कसरी करेक्सन गर्ने, नयाँ परिस्थितिमा, नयाँ राजनीतिमा, नयाँ संविधान, नयाँ व्यवस्था, यो परिस्थितिमा यसलाई कसरी सच्याउने भन्ने दृष्टिकोण राखेर 7 प्रदेश गइयो। राम्रोसँग अन्तर्क्रिया भयो, सातै प्रदेशमा व्यापक छलफल भयो। के हो त प्रत्यायोजित विधायन भनेको? सहायक कानुन, सबर्डिनेट ल, यसलाई कसरी प्रयोग गर्ने भनेर त्यस सम्बन्धी कुरा गर्दा चाहिँ एउटा दुईवटा कुरा सबै प्रदेशबाट एकमतले आयो। जे केन्द्रमा सङ्घीय सरकारको जे रोग हो नि, त्यो सङ्क्रमण प्रदेशमा पनि भएछ। यो के रहेछ त त्यो भनेर हेर्दा प्रशासकीय कार्यविधि ऐन 2075 भनेर बनाएछन् प्रदेशमा पनि। यो सङ्घीय हाम्रो यहाँ चाहिँ 2013 सालमा यो कानुन बनाएको थियो। 2013 साल भने अध्यक्ष महोदय कस्तो बेला थियो भने एक प्रकारको सङ्क्रमण काल थियो त्यो। राणा शासन सकिएको, अर्को थायी व्यवस्था नभइसकेको, आम निर्वाचन नभएको यो परिस्थितिमा बनेको त्यो 2013 सालको प्रशासकीय कार्यविधि ऐनलाई टेकेर सङ्घीय सरकार अथवा त्यो बेलाको एकात्मक सरकारको केन्द्र सरकारले व्यापक रूपमा सयौंका सयौं चाहिँ नि प्रत्यायोजित विधान बनाएर रहेछ। हो, त्यसलाई सिको गर्दै प्रदेशले पनि अब के गर्यो भने प्रशासकीय कार्यविधि ऐन 2075 भनेर बनाउँदै बट्टाबट निर्देशिका जारी गर्दै, बट्टाबट नि कार्यविधि जारी गर्दै, मापदण्ड जारी गर्दै हिँडेको पाइयो। यसले त्यहाँका सांसदहरू पनि दङ पर्नु भएको छ। यसको सिद्धान्त उहाँहरूले समेत चाहिँ नि अवलम्बन गरिसक्नु भएको रहेनछ। त्यस कारणले त्यहाँबाट हामीले अध्ययन गरेर हेर्दाखेरि अहिलेसम्म यहाँ आइपुग्दा असान्दर्भिक ऐनहरू प्रयोग गरेर प्रत्यायोजित विधायन बनाएको, जुन ऐन आकृष्टै हुँदैन, मातृ ऐनको विपरीत गरेर संसदले बनाएको ऐनको विपरीत हुने गरी बनाएको, पुनः प्रत्यायोजित भएको, जस्तो कि संसदले ऐन बनायो, ऐन अन्तर्गत नियम बन्छ, नियम अन्तर्गत फेरि चाहिँ अर्को चाहिँ कार्यविधि निर्देशिका इत्यादि बनाउने काम गरेको पाइयो। त्यसकारणले यसलाई कसरी सच्याउने भनेर हामी सात प्रदेशमा गएको हो। सातै प्रदेशबाट चाहिँ नि एक मतले चाहिँ नि यी कुराहरू चाहिँ नि हामी कहाँ आएको छ, त्यही प्रतिवेदनमा उल्लेख छ अध्यक्ष महोदय। अब दोस्रो कुरा, राष्ट्रिय महत्त्वका दस्तावेजहरू हाम्रो देशमा कहाँ कहाँ छन्, कसरी राखेका छ, त्यो दस्तावेजहरूको व्यवस्थापन कसरी गरेका छ भनेर हेर्ने क्रममा पनि यो समितिले काम गर्ने क्रममा सातै प्रदेशमा गएर त्यो कुराहरू राख्दा त्यो कुनै पनि प्रदेशले त्यस प्रकारको कार्य गरेको पाइएन। यो नयाँ व्यवस्था हो, यसलाई अब सुरु गर्नुपर्छ भन्ने कुरा आएको छ। अध्यक्ष महोदय, सरकारी आश्वासन सम्बन्धी कुरामा मन्त्री भाषण गर्ने संसदमा, काम चाहिँ ठ्याक्र्याक्क नगर्ने, यस्तो भयो भनेर प्रदेशबाट व्यापक आयो, त्यो कुरालाई पनि यहाँ समाविष्ट गरिएको छ अध्यक्ष महोदय। त्यसो भएको हुनाले यसलाई चाहिँ विचार गरेर हामीले यो प्रतिवेदन प्रस्तुत गरेको छ। म यो प्रतिवेदन सर पढेर सुनाउँदछु अध्यक्ष महोदय, प्रतिवेदनको भूमिका मात्रै। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले प्रत्यायोजित विधायन तथा सरकारी आश्वासन साथै राष्ट्रिय महत्त्वका दस्तावेज सम्बन्धी विषयमा प्रदेश सभाका सदस्यहरूबीच अनुभव आदान प्रदान गर्ने उद्देश्यले सातवटै प्रदेशमा सम्पन्न गरिएको अन्तर्क्रियात्मक कार्यक्रम साथै तहाँ रहेको स्थलहरूको अवलोकन भ्रमण गरी देखेका विषयहरू समेटी प्रतिवेदन पेश गर्न गइरहेको बेहोरा अनुरोध गर्दछु। नेपालको संविधानको धारा 86 बमोजिम राष्ट्रिय सभाको गठन प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख, उपप्रमुख, मतदाता रहेको निर्वाचक मण्डलबाट र राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था रहेको छ। अत राष्ट्रिय सभालाई प्रदेश र स्थानीय तहको समन्वयकारी निकाय समेतको भूमिका निर्वाह गर्नुपर्ने संवैधानिक जिम्मेवारी रहेको छ। कानुन बनाउने एकमात्र अधिकार संसदको हो। संसदले ऐन बमोजिम प्रत्यायोजित गरेको अधिकारको सीमाभित्र रही अन्य आवश्यक प्रक्रियागत कानुन बनाउने कार्य सरकार एवं कानुनद्वारा स्थापित निकायले गर्दछन्। कानुनहरू ऐनले दिएको प्रत्यायोजित विधानको सिद्धान्त बमोजिम बनेका छन् कि छैनन् भन्ने त्यस्ता विधानहरू संशोधन गर्न, खारेज गर्न सरकारलाई निर्देशन दिने, राय दिने, सल्लाह दिने आवश्यकता अनुसार जिम्मेवारी समेत यस समितिको कार्यक्षेत्रभित्र पर्दछ। यस समितिले प्रत्यायोजित अधिकार अन्तर्गत सङ्घीय मन्त्रालय, विभाग, संवैधानिक अङ्ग वा निकाय र स्वायत्त निकायबाट निर्माण गरेका कानुनको परीक्षण गर्दा कतिपय विधानहरू सिद्धान्त अनुरूप निर्माण नभएका, मातृ ऐन नै उल्लेख नगरी प्रत्यायोजित विधानहरू बनेका, कुन ऐनको कुन दफाले कुन अधिकार दिएको अधिकार अन्तर्गत प्रत्यायोजित विधान बनेको हो सो नखुलाइएका, प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजित भएका, करोडौं करोड अनुदान प्रदान गर्ने विषय पनि निर्देशिका र कार्यविधि बनाएर का आधारमा प्रदान गरिएका जस्ता समस्याहरू देखिएको परिप्रेक्ष्यमा नयाँ संविधान बमोजिम व्यवस्थापकीय अधिकार प्राप्त प्रदेश व्यवस्थापिकाले यस्ता प्रवृत्तिहरू समयमै नियन्त्रण गर्न सकोस् भन्ने उद्देश्यले अनुभवको आदान प्रदान गर्ने र प्रत्यायोजित विधानको सिद्धान्त, संसदीय जिम्मेवारी जस्ता विषयमा अन्तर्क्रिया कार्यक्रम सातैवटा प्रदेश सभामा आयोजना गरिएको हो। कानुन निर्माणसँग सम्बन्धित विषयहरूका बारेमा प्रदेश सभाका सदस्यसँग छलफल, विचार एवं अनुभवको आदान प्रदान गर्ने उद्देश्य रहे तापनि संविधानको कार्यान्वयन, साझा अधिकारको विषय, सङ्घीय कानुन निर्माण नहुँदा प्रदेशमा परेको अप्ठ्यारो, सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित सङ्घीयताको मर्म लगायतका विषयमा छलफल भएको थियो। राष्ट्रिय सभा र प्रदेशको बीच अन्तरसम्बन्धलाई बलियो बनाउनु पर्ने, सङ्घीय सरकार र प्रदेश सरकार बीचको समन्वय राष्ट्रिय सभा मार्फत पनि हुनुपर्ने, साझा अधिकारका सूचीहरूमा का सम्बन्धमा प्रदेश स्तरका छलफल हुनुपर्ने, सङ्घीय कानुन समयमै नबन्दा प्रदेश कानुन बन्न नसकिरहेको तर्फ सङ्घीय सरकारको ध्यान जानुपर्ने, शिक्षा स्वास्थ्य लगायतका मौलिक हक सम्बन्धी कानुनहरू समयमै कार्यान्वयन गर्नुपर्ने जस्ता सुझावहरू प्राप्त भएका छन्। अध्यक्ष महोदय, प्रदेश स्तरमा समेत प्रत्यायोजित विधानलाई छानबिन गर्नुपर्ने, संसदीय जिम्मेवारी सुरु गर्नुपर्ने लगायतका प्रदेश स्तरमा रहेका ऐतिहासिक र पर्यटकीय महत्त्वका स्थलहरूको संरक्षण विकास गरिनुपर्ने सम्बन्धी सुझाव यस प्रतिवेदनमा समेटिएको बेहोरा निवेदन गर्न चाहन्छु। अध्यक्ष महोदय, अन्तमा समितिको कार्य सम्पादनमा सहयोग पुर्याउन हुने सङ्घीय संसद राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय उपाध्यक्षज्यू, आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरी समितिलाई सहयोग पुर्याउने समितिका सम्पूर्ण माननीय सदस्यहरू, सातैवटा प्रदेशका सभामुख, आन्तरिक मामिला तथा कानुन मन्त्री, उपसभामुख सदस्यहरू, सङ्घीय संसद सचिवालयका महासचिव, राष्ट्रिय सभाका सचिव, समितिका सचिव लगायत समितिमा कार्यरत सबै कर्मचारीहरू साथै सहयोगी संस्थाहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 बमोजिम प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।